मैले चाहिँ यो झोलामा चाहिँ मेरो छोरीको लागि मात्र विशेष सपिङ गरिदिएको छु। के
मैले चाहिँ एउटा केटालाई असाध्यै मन पराएँ, त्यही भएर मैले यो I love you लेखेको क्या। त्यतिको घरमा आइपुग्यौँ। यी यहाँ चाहिँ सारा ठिक पर्दैछिन्।
जेब्रा बोकेर हिँडे पनि हो दिदी चाहिँ त्यस्तो हुनुहुन्न है।
म धेरै नै साफी नै बिरामी भएँ। हेलो साथीहरू, धेरै दिनपछि 10-11 दिनपछि तपाईँहरूलाई होमा सागर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यत्रो दिन चाहिँ किन आउनु भएन भनेर सबैजनालाई कौतूहल पनि लागेको होला पक्कै पनि। र नआउनुको कारण चाहिँ साथीहरू म धेरै नै साफी नै बिरामी भएँ। अनि बिरामी चाहिँ के भएँ भन्दाखेरि अहिलेको त्यही भाइरल ज्वरो त हो, भाइरल ज्वरो सबै थोक एकैचोटि भयो क्या मलाई, धेरै कुराहरू नै। अनि मलाई चाहिँ एकदमै गाह्रो भएको कारणले गर्दा न त म टिकटकमा नै एक्टिभ भएँ, न त म युट्युबमा नै एक्टिभ भएँ। अनि मैले भिडियोहरू केही पनि हाल्न पाइनँ। सो हामी सो सरी भन्न चाहन्छु। अब बिरामी भएको बेलामा, त्यो आफूलाई गाह्रो भएको बेलामा भिडियो बनाएर हाल्न पनि अलिकति उचित पनि लागेन। अनि चारैतिर होइन, दसैँको रमझम पनि आइसकेको छ। सबैजनाले दसैँको सपिङ पनि गरिसक्नुभयो होला। देश एउटा विषम परिस्थितिबाट होइन क्रमशः सहजमय वातावरणमा चाहिँ ढल्केर गइरहेको छ साथीहरू। नेपालले नयाँ महिला, नेपालकै पहिलो महिला प्रधानमन्त्री पनि पाएका छौँ। यो पनि एउटा खुसीको कुरा हो। हेरौँ के के हुन्छ, त हेर्न नै बाँकी छ। अब यो 6 महिनामा के नै त परिवर्तन हुन्छ र अब त चुनाव हुने रहेछ। र साथीहरू, अनि म चाहिँ बिरामी भएँ, सो तपाईँहरूसँग अपडेट हुन पाइनँ। नभए मैले धेरै भिडियोहरू सोचिरहेको थिएँ, भाइसँग च्यालेन्ज गर्ने यस्ता उति भनेर सोचिरहेको थिएँ। र आज चाहिँ मैले तपाईँहरूको सामु 11 दिनपछि तपाईँहरूलाई दर्शन दिँदैछु। बिर्सिनु त भएको छैन होला पक्कै पनि। सबैजनालाई धेरै धेरै माया होइन। कस्तो धेरै साह्रै बिरामी भएँ क्या यो भाइरलले, फेरि सबै शरीरलाई कट्याक कुटुक खाएर कस्तो कस्तो पारिदिएको क्या। अनि धेरैजनाले चाहिँ हाम्रो मम्मी छोरीको मुकबाङ भिडियोमा चाहिँ कति धेरै मिठो मिठो कमेन्ट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ होइन। र आज चाहिँ म मेरो छोरी सहाराको लागि दसैँको सपिङ गरिदिन जाँदैछु। सहारालाई पनि लाने भनेको मम्मीले भर्खरै लिएर जानुभएको छ। हामी चाहिँ अटोमा जान लागिरहेका छौँ। हेरौँ आज म मेरो छोरीको लागि के कस्तो सामानहरू सपिङ गरिदिन्छु त। अनि उसको चाहिँ लिटो पनि सकिरहेको छ, लिटोको लागि पनि सामानहरू किन्नुपर्ने छ। सो साथीहरू, अब चाहिँ मेरो भ्लग प्रत्येक दिन हाल्यो भने पनि, हाल्न भने पनि प्रत्येक दोस्रो दिन त म अवश्य हाल्छु। दिउँसोको 5 बजे चाहिँ म तपाईँहरूको सामु भ्लग लिएर आउनेछु है त। यो चाहिँ मेरो बाचा भयो। 5 बजेर 5-10 मिनट जान सक्छ, के हुनसक्छ त्यो त यताउति त्यो कस्तो खोइ के गरेर हाल्नुपर्छ मलाई थाहा छैन कि। त्यो 5 बजे ठ्याक्कै पोस्ट हुने आइडिया पनि मलाई बताइदिनुहोस् न, के पो गर्नुपर्छ अरे। सो अब म चाहिँ यत्तिकै रेडी भएको। धेरै मलाई त्यो हुन्छ नि गर्मी लुगा लाउनु मन लागेको छैन क्या, भ्याङल्याङ टाइपको लगाएर चाहिँ हिँड्न मन लागेको छ। अनि नानी चाहिँ खोइ मम्मीले कता लिएर जानुभयो, अटो आउन आँटिसक्यो होला। सो म छोरी खोज्न जान्छु। यी यहाँ चाहिँ सारा ठिक पर्दैछिन्, लुगा लाउँदै गरेको हानिदिनु भन्नुभयो बुवाले। अनि मम्मी तपाईँको अनुहार चाहिँ के भयो, कस्तो गु भनेको?
गु भयो। गु भनेको नर्क थाहा छैन।
नारक।
एउटाको फुल त भित्रै पस्यो त।
साथीहरू गु भएको अनुहार चाहिँ यस्तो हुन्छ है, छैन त गु त अनुहारमा। थुक्क एउटा म चलाउन आएन छ कि। अब हामी चाहिँ जान हामी ल ल ल
ल बिजी बिजी अब छ होला नि होइन तिमीहरूको?
हाम्रो बच्छ होला नि, अहिले कति बज्यो? अब हामी चाहिँ हाम्रो कान्छीको घरमा आइपुग्यौँ। यो पनि जान्छ
यो
यो ए भाइ नजा त ल,
नै जान्छु।
ऊ चाहिँ को हो?
नजा,
मेरो भतिज नजा अरे भाइ।
भतिज
नजाऊ नजाऊ तिमी, मेरो बुइनीलाई मात्र लान्छु म।
वाटर हान्नु
म त बहिनीलाई अचेल माया गर्छु भन न,
बुइनीलाई माया गर्दैन, बुइनीलाई चल्ला पनि दिएन।
अब दिन्छु भन न।
चल्ला
चला त बिग्रिसक्यो।
ला
अस्ति यो घर यो घर यो घर
चलाको होइन,
अँ
तिनवटा घरको मान्छे मैले चढाएको,
यसै चल्छ नि, यसको होइन,
मलाई चिनेन कि।
अँ
अनि मैले तिम्रो नाम भनेको, ए मेरो मम्मी त हो अरे।
यसको हुट्टै।
मेरो छोरीको सपिङ आज हुँदैछ। आन्टी के किनिदिनुहुन्छ छोरीलाई?
ओहो, त्यहाँदेखि उहाँ आउन पो गाह्रो पर्ने पऱ्यो त।
ए आइहालिन्छ नि शीतलमा। क्रिसल हिँड्न सक्छ कि सक्दैन? हिँड्न सक्छौ कि सक्दैनौ?
सक्छु।
ए क्रिसल बहिनीलाई के किनिदिनुहुन्छ आज? कति पैसा छ गोजीमा?
छैन।
छैन? ला ला बिचरा पक। म क्रिसलको साथीहरू यतिखेर चाहिँ हामीहरू यहाँ मार्टमा छौँ। मैले चाहिँ एउटा केटालाई असाध्यै मन पराएँ, त्यही भएर मैले यो I love you लेखेको क्या। प्रपोज हानिदिनु पर्यो मिस्टर लामाले, जेसुकै भनुन् हानिदिनु होइन त कान्छी? हानिदिनु होइन त प्रपोज? ल मेरो बोयफ्रेन्ड चाहिँ यहीँ अगाडि हुनुहुन्छ, अलिक अगाडि जानुहोस् न। I love you Krisal,
I love you.
propose accept. लु लु यो चाहिँ लिने कि नलिने त?
S.
यो चाहिँ लिने कि नलिने?
लिने।
खै ल I love you two भन न त।
I love you too.
Kiss पनि खानु पऱ्यो नि गालामा एकचोटि। पप्पी हौ। आमामा चक्लेट पाउँदा त गाइस मैले प्रपोज पनि गरिसकेँ।
यहाँ एकचोटि यसलाई देखा न, के के गर्नु।
चक्लेट चाहिँ यहाँ यो खाइसक्यो। आमै आमै सरी तिमीलाई पनि
एकछिनमा खोला ल क्रिसल।
तिमीलाई। सो साथीहरू बजार पनि गइयो अनि बजारबाट चाहिँ हल्का सपिङहरू पनि गरेर आइयो होइन। यहाँनिर फ्यानको हावा आउन सक्छ। यो अस्ति आन्दोलन भइकन चाहिँ यो जेब्रा बोकेर चाहिँ नहिँड्नु होला भनेर भनी पनि राख्नुभएको थियो। तर मैले चाहिँ यहाँ अलिअलि सामानहरू चाहिँ यहीँनिर हालेर ल्याएँ, किनभने जेब्रामा चाहिँ हाल्न सजिलो हुन्छ नि त। जेब्रा बोकेर हिँडे पनि हो, मेरो दिदी चाहिँ त्यस्तो हुनुहुन्न है। अनि भगवान् ए जेब्रा बिचरा तिमी हेर त, तिम्रो अचेल धेरै बदनाम भएको छ। यही बदनाम भएको बेलाखेरि मैले पनि तिमीलाई बोकिदिएँ। सबैजनालाई आउँदै गरेको दसैँ तिहार छठ पर्वको धेरै धेरैभन्दा धेरैभन्दा धेरै शुभकामना। अनि अहिले चाहिँ हामीलाई हल्का जुठो पनि परिरहेको छ साथीहरू। सो मैले चाहिँ यो झोलामा चाहिँ मेरो छोरीको लागि मात्र विशेष सपिङ गरिदिएको छु। के सपिङ गरिदिएको छु त भन्ने कुरा त यो झोला खोलेपछि तपाईँहरूलाई थाहा हुन्छ। म चाहिँ बिरामी थिएँ भनेर मैले तपाईँहरूलाई भनेँ होइन, म धेरै बिरामी भएँ साथीहरू। सो मैले भिडियो पनि हाल्न पाइनँ। अब चाहिँ म निरन्तरता दिनेछु, भिडियो हाल्नेछु। हरेक दिनको 5 बजे चाहिँ म भिडियो हाल्छु भनेर तपाईँहरूलाई जानकारी गराएको छु। र अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ साथीहरू, दसैँमा चाहिँ मैले मेरो लागि भनेर चाहिँ केही सपिङ गरेको छुइनँ, किनभने घरमै यति धेरै मेरो कपडाहरू छन्। मम्मीले मलाई यति धेरै गाली गर्नुहुन्छ, तर पनि मैले सोचिरहेको छु। मलाई मेरो हस्बेन्डले चाहिँ मलाई केही सामानहरू अर्डर गरिदिएको छु भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो बुढालाई दसैँको धेरै धेरै शुभकामना, दुर्गा भवानीले सदैव रक्षा गरून् होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब मेरो श्रीमानको घरतिर चाहिँ दसैँ मनाउनुहुन्न, लोसार मात्र मनाउनुहुन्छ है। फेरि भोलिपर्सि तपाईँले त माइतमै पहिलोचोटि टिका लाउनु हुने, तपाईँ त कस्तो भनेर भन्न बेला हुन्न। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई गराउनै पर्ने हुन्छ। लोसार मात्र मनाउनुहुन्छ। बिस्तारै बिस्तारै पछि मिस्टर लामा नेपाल आउनु भएपछि सबै थोक राम्रो हुँदै गएपछि चाहिँ हामी पनि दसैँ उता घरबाट उठाउँछौँ भन्ने कुरा चाहिँ छ। अब हेरौँ र के के चाहिँ ल्याइदिएको छु त यहाँनिर भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। सबैभन्दा पहिला चाहिँ यही आएछ क्या, हेर्नु न कस्तो क्युट छ, क्युट छ। हामीले त ऊ बेलामा अब यस्तोतिर त टट्टी गर्न पाइनौँ होला। अब मेरो छोरीको जमानै यस्तो आएछ। अब मेरो छोरीको पनि सन्तानहरूको चाहिँ कस्तो पालो आउने हो थाहा छैन। मेरो छोरीको समयमा चाहिँ यस्तो पालो आएछ। यो चाहिँ टट्टी गर्ने, सु गर्ने, अब उसलाई टोयलेट ट्रेनिङ दिनुपर्ने भनेको मैले हिजो ल्याएको थिएँ। अनि यो हिजो ल्याएर हिजो गरेको त रामुलाई त खेलाउने चिज जस्तो लागेर उसले त खेलाएको खेलाइ गर्नुभयो। यहाँ हेर्नु न साथीहरू, यो कति राम्रो, कलर पनि कति राम्रो छ नि। मैले यो ल्याएँ, अब चाहिँ यो चाहिन्छ भनेर। अनि यो चाहिँ जस्तै उसले टट्टी गरिसकेपछि अब यसलाई चाहिँ यसरी छोपेर राख्न पनि मिल्ने रहेछ त्यहाँ। कति राम्रो कलर, मलाई यो धेरै राम्रो लाग्यो। मैले चाहिँ यो जति पनि कपडा लुगाहरू किन्छु पत्रीको आरब बेबी पसलबाट किन्छु है, पत्रीको आरब बेबी पसलबाट। ल यो किने साथीहरू एउटा मेरो छोरीको लागि, तिमी यहाँ बस। अनि नानीको लागि दसैँमा नानीको लागि सपिङ पनि गरिदिएको छु। यहाँनिर आरब बेबी पसल नै ल्याएको छ होला, तपाईँहरू पनि त्यहाँ गएर चाहिँ लिन सक्नुहुन्छ है। के छ त यसपालि मेरो छोरीले दसैँमा के लुगा लाउँछिन् त भन्दाखेरि वान पिस लुगा लगाउँदैछिन् मेरो छोरीले। यहाँ हेर्नु न हौ, म त छक्क लाग्छ। यहाँ हेर्नु न, जिन्सको ज्याकेट, के के भन्ने, जिन्सको ज्याकेट। अनि यसको वान पिस चाहिँ हेर्नुहुन्छ भने यस्तो अरे, यो वान पिस अरे, यो वान पिस बडी कन।
यहाँबाट चाहिँ यो लाएर चाहिँ यो आउटर लाउनु पर्ने, जिन्सको आउटर। राम राम राम, अब कति देखिन्छन् सारा। हेर्नको लागि चाहिँ अब तपाईँहरूले दसैँ नै कुर्नुपर्ने हुन्छ, दसैँको भिडियो नै। अनि त्यो आरब बेबी पसलबाट चाहिँ मेरो छोरीको लागि चाहिँ यो गिफ्ट दिनुभएको छ क्या, एउटा पैसा हाल्ने, पैसा धेरै कमाएर चाहिँ यहीँ सपिङ गर्न आउँछिन् सारा भनेर। यी सारालाई चाहिँ अब अहिले नै त ब्याग त उसले बोक्न जान्दिनँ नि त, अब एक वर्ष भएपछि चाहिँ मजाले किनिदिने हो साथीहरू। यी यो चाहिँ पैसा हाल्ने ब्याग हेर्नु न कति राम्रो छ। यहाँ ला त्यो उडायो। यहाँभित्र चाहिँ अब उसको आन्टी, ठुलो मम्मी, म, हजुरबा हजुरआमाले चाहिँ यहाँ एक ब्याग पैसा बनाएर चाहिँ यो ब्यागमा पैसा कति भयो भन्ने कुरो पनि म तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु। हेर्नु त सारा जस्तै ब्याग छ। वाह, हेर्नु न, वाह, हामीले यस्तो ब्याग कहाँ पायौँ होला त साथीहरू। जमाना हेर्नु न, जमाना कति राम्रो छ नि। ल यो लुगा लगाएर चाहिँ मेरो छोरीको चाहिँ पहिलो दसैँ आउँदैछ। ब्याग पनि यस्तो छ, चट्ट यहाँ ब्यागमा चाहिँ पैसा राखेर चाहिँ कति पैसा कमाउँछिन्, अब कति हुन्छ उसको पहिलो दसैँको पैसा हेर्न बाँकी छ। यहाँ हुन्छ है साथीहरू, यहाँ पैसा यो कति राम्रो छ नि, हेर्नु न, बिहा गरे। यो चाहिँ सारालाई आरब बेबी पसलबाट दसैँ गिफ्ट हो है। ल छोरीको लागि चाहिँ यति नै हो, सक्सहरू त अब पहिल्यै छ, यति हो है छोरीको लागि। मैले मेरो लागि त केही किनेको छुइनँ। अनि अर्को कुरा यहाँ हेर्नु न, यी टुङ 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 टुङ। तपाईँहरू कुन फर्मुला खुवाउनुहुन्छ? तपाईँहरू कुन फर्मुला? हेर्नु साथीहरू, मैले त्यही दिन गएर इटरीको भाटभटेनी गएर मेरो छोरीलाई चाहिँ, मेरो छोरीको चाहिँ फर्मुला सकिरहेको थियो। अनि भाटभटेनीमा मात्र पाउँथ्यो, दराजमा पनि पाउँथ्यो। यो अलिक यस्तो चिजहरू चाहिँ खुवाउनु अलिक चाहिँ नखुवाउनु पर्ने रहेछ बरु। मैले मेरो छोरीलाई किटो फिट खुवाउँदा खुवाउँदै उसले नखाएर यो एसएमए खुवाएको हो नि त। अनि यो राम्रो पनि रहेछ, महँगो पनि रहेछ, महँगै छ यसको प्राइस पनि। अब के गर्नु होइन, यस्तो लागेर क्या अब दिउँसोभरि स्कुल जान्छु होइन, अब मैले फिडिङ पनि गराउन पाउँदिनँ। अनि राम्रै खाओस् न त मेरो छोरीले, बरु म जति भए पनि मेहनत गर्छु, राम्रै खाओस् भन्ने सोच लागेर चाहिँ मैले एसएमए दिन थालेको। तपाईँहरू कुन फर्मुला खुवाउनुहुन्छ? म चाहिँ अहिले पनि फर्मुला खुवाउँछु। लिटोको सामग्रीहरू ल्याएर हिजै सबै सुकाई अहिले भर्खर हिजै भन्न आएछ, अहिले भर्खर सुकाई मुलाई गरेको छु, भरे लिटो बनाउनु पर्नेछ, लिटोको पिठो। अनि यो चाहिँ मैले किनेको। अनि यहाँनिर के गर्नु, यहाँनिर दमकको भाटभटेनी चाहिँ अब सबै ध्वस्तै भयो अस्तिको आन्दोलनले। अनि इटरी पुग्नु परेको थियो। अहिले इटरीको बाटो एसियन हाइवेको कारणले गर्दा यस्तो धेरै बिग्रेको, तीमाथि बिरामी मान्छे म त झन्डै थलाई परेँ। अनि त्यही भएर 4 प्याकेट लिएर आएको हो।
तर कति ठाउँ त बनाएको रहेछ नि बहिनी। अँ,
दमक पनि भइसक्यो कि त?
होइन हौ, इटहरीको बाटो क्या बिचमा बनिसकेको।
ए अँ, बिचबिचमा चाहिँ बनाएको छ। त्यो एसियन हाइवेको कारणको बाटोले मेरो बहिनी र म गएको, मेरो बहिनी र म हैरान भएर आयौँ। यी पैसा त यतैतिर गइरहेछ। हुमा दिदी तपाईँ आफ्नो स्यालेरी के गर्नुहुन्छ यहाँ हेर्नुहोस्।
हो,
अनि भाटभटेनीमा चाहिँ होइन यो क्युट सा बल रहेछ क्या, यसरी इ इ कस्तो राम्रो झिलिमिली हुन्छ।
छैन। तर
अनि मैले मेरो छोरीलाई यो बल पनि ल्याइदिएँ। कस्तो लाग्यो तपाईँहरूलाई यो बल? यहाँ हेर्नु है लु, साराकै लागि मात्र सपिङ छ।
अर्को बुवालाई सुर्तीहरू बुवामा बुवाले
अनि साथीहरू अब मेरो छोरी चाहिँ ठुली भइसकिन्, 8 महिना कम्प्लिट हुन्छन् यो 22 गते। फेरि नेपालीहरूको चाहिँ अलिकति त्यो अस्ति प्रियङ्का कार्की यो चाहिँ अघि भर्खर नानीलाई डिटो खुवाएको लागेको हो, माइन्ड नगर्नु होला, होमा दिदी चाहिँ के हो भन्नु नभन्नु है। 3 पुगेर 4 लागेपछि उसले त 4 नै लेख्ने होइन र, त्यो 4 पुगेर यति लागि उति लागि भन्ने त होइन होला नि त, कम्प्लिट ऊ कति पुग्यो त्यो चाहिँ हिसाब गर्ने होला नि त होइन साथीहरू। मेरो छोरी चाहिँ 8 महिना पुरा पुगेर अब 9 महिना सुरु हुन्छ, तर अब खासमा त उसलाई त 9 महिना कम्प्लिट हुन्छ 22 गते, अनि ऊ त 9 महिनाकै भइन् नि त होइन खासमा। अनि मैले चाहिँ अब यताउति गर्न ऊ चाहिँ एकदम चकचके एकदम बामीहरू सर्ने एकदम भएको छैन। अनि मैले चाहिँ मम्मीलाई पनि होइन अनि मलाई पनि सजिलो हुन्छ भनेको लागि चाहिँ यो के परे क्यारी ब्याग पनि आरब बेबी सपबाटै किनेको, एकदम सस्तो मिलाएर दिनुभएको थियो। अनि होइन साथीहरू, पहिला त हामीलाई त सलमा होइन के केमा बेरेर बोक्नुहुन्थ्यो, मैले मेरो भाइलाई सलमा त्यस्तै बोक्थेँ। यहाँनिर हेर्नु न कति राम्रो मुढा जस्तो हुँदो रहेछ क्या, फ्यात्तै बस्ने, अनि यसरी बाँधेर यहाँनिर टक्क लगाउने। यसरी यति सामानहरू चाहिँ मैले मेरो छोरीको लागि मात्र किनेको छु। अनि मैले अरू लिटोको सामानहरू अनि स्याउ फलफुलहरू ल्याएको थिएँ, अब त्यो चाहिँ के देखाउनु होइन। यी नयाँ चिज चाहिँ यही ल्याएँ। अब म यसमा बोकेर कुनै दिन भिडियो पनि बनाउँछु। अनि आफ्नो छोरीहरूलाई छोराछोरीलाई कस्तो सपिङ गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो बच्चालाई कहिलेदेखि चाहिँ क्यारी ब्यागमा बोक्न थाल्नुभयो? मलाई चाहिँ त्यो पहिला आरब बेबी पसलमा त्यहाँ जाँदाखेरि त्यहाँको दाजुले चाहिँ के भन्नुभयो भने म सानै हुँदाखेरि नै मैले यस्तो क्यारी ब्याग त भन्ने होला नि किन्न गएको थिएँ क्या। अनि त्यतिखेर चाहिँ त्यहाँको दाजुले चाहिँ बच्चाले टाउको अड्याउनु नहुन्जेलसम्म हामी यस्तो ब्याग बेच्दिनौँ, नलानु नलानु बहिनी भन्नुभयो क्या मलाई त्यहाँको दाइले। अनि वास्तवमा चाहिँ बच्चाको टाउको नथामुन्जेलसम्म चाहिँ अब आफैले घरै मात्रै बोक्छु भन्दा पनि उसको त्यो अब त्यो यस्तो खुट्टाहरू पनि अब यस्तरी फार्नुपर्ने हुन्छ नि त, अब उसलाई अलिकति गाह्रो हुन्छ जस्तो लागेर अनि मैले चाहिँ अहिले त अब नानी पुरै बामे सर्ने उठेर यताउति हिँड्ने नै भइसक्यो नि त, आफै उभिएर नभए पनि कुनै कुनै कुरामा अडिस लगाएर कुनैलाई आड बनाएर चाहिँ ऊ हिँड्ने ओर्ने नै गर्न थालिसक्यो नि त। अनि त्यही भएर 9 महिना पनि भइसक्यो नि। खासमा चाहिँ 6 महिना पुगेपछि चाहिँ टाउको पनि मजाले थामेको हुन्छ, त्यतिखेरदेखि नै बोक्दा नै हुन्थ्यो, तर मैले चाहिँ ल्याइनँ। अहिले चाहिँ फाइनली ल्याएको छु। यो कलर कस्तो लाग्यो साथीहरू? सो मैले चाहिँ सहाराको लागि यति सपिङ गरिदिएको छु। अनि यो पनि एसएमए पनि ल्याएको छु। अनि भाटभटेनीमा गएर चाहिँ मिठो केएफसी पनि खाएको थिएँ, तर त्यो भिडियो बनाउन पाइनँ। मेरो सहाराको दसैँ सपिङ चाहिँ यति नै छ र भोलि चाहिँ म मेरो भाइसँग 2 PM challenge video ल्याउनेवालामा छु। 1000को बाजी छ, हेरौँ कसले जित्छ। सबैजना एक्साइटेड भएर बसिदिनु होला। दसैँको धेरै धेरै शुभकामना भन्दै मैले चाहिँ यस्तै सपिङ गरेँ साथीहरू। Love you all, good day, bye. यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। Love you all.